हेलो एभ्रिवान, नमस्ते। सेवा सेवारो फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। तपाईँलाई थाहा पनि होला, हिजो मैले श्रम संस्कृति पार्कमा गएको थिएँ अनि एक दुईवटा लोकेसन पनि दिएको थिएँ। म चाहिँ ग्रिन टीबाट ठ्याक्कै उकालो गएर लोकेसन पनि ट्राई गरेको थिएँ। अनि त्यहाँ धेरैजनाको माया पनि पाएँ, आशीर्वाद पनि पाएँ र गाली पनि पाएँ क्या। उत्तिकै बराबर पाएँ। सो मलाई खुसी पनि लागेको छ। अब यस्तो हो, अब श्रम संस्कृति पार्क पहिला त ओसो भनेर चिनिन्थ्यो त्यो पार्कलाई, अहिले चाहिँ श्रमबाट बनाइएको हो र श्रम संस्कृति पार्क पनि भनिन्छ। अनि मैले चाहिँ जस मेरो मनमा लागेको कुराहरू तपाईँ समक्ष म पुर्याएँ भने तपाईँहरूको मनमा लागेको कुरा पनि मलाई कमेन्टमा लेखेर मद्दत गर्नुभयो, धन्यवाद है तपाईँहरूलाई पनि। अनि के थियो भने कतिको गाली पनि खाएँ, कतिको ताली पनि खाएँ। त्यो एक अर्का बिना अपुरो हुन्छ क्या मान्छेले। जहिले पनि अब राम्रै मात्र भयो भने पनि हुन्न के, नराम्रो पनि हुनुपर्छ। सुखै सुख भयो भने कहिले दुःखको महत्त्व थाहा हुँदैन क्या मान्छेलाई। अनि दुःख पछिको सुख, सुख पछिको दुःख एक अर्का समान हुन्, त्यो भनेर त्यसलाई चाहिँ अँगाल्दै लानु पनि पर्दछ हामीले। अनि हिजो मलाई त्यो ठाउँ थाहा छैन भन्नुभयो, धरानमा बसेर पनि धरानको लोकेसन पनि थाहा रहेन पनि कतिले भन्नुभयो कि। मलाई खुसी पनि लाग्यो र दुखी पनि लाग्यो होइन। अब यस्तो हो, अब ठिकै छ, मलाई लोकेसन थाहा भएन रहेछ, तपाईँले यसो कमेन्टमा इन्फर्म गर्नुभएको भए पनि हुन्थ्यो। र अब जे होस् ठिकै छ, म त अब हाँस्ने मान्छे हो। एउटा गीतै पनि छ नि त नेपाली सङ, के अरे कमल हुमो हिलोमा नि फुल्न सक्छ अरे नेपाली हो, त्यस्तै त्यस्तै टाइपको क्या। त्यो ठ्याक्कै मलाई पनि थाहा छैन, जे होस्। र शब्द चाहिँ एकदम राम्रो शब्द क्या, पिरमा पनि बाँच्न सक्छ क्या नेपाली भएपछि चाहिँ, मन नेपालको भएपछि चाहिँ, हामी नेपाली भएपछि पिरमा पनि हाँस्न सक्छ क्या, रमाउन सक्छ भन्ने एउटा गीत पनि थियो। अनि कमल चाहिँ को फुल चाहिँ राम्रो, कति राम्रो हुन्छ, अनि त्यो हिलोमा पनि फुल्छ नि त मजाले नै होइन। त्यसको मिनिङ लाएर एउटा गीत पनि बनाउनु भएको थियो। ठ्याक्कै उहाँको उयो चाहिँ ठ्याक्कै चाहिँ मलाई थाहा छैन, जे होस् मलाई शब्दहरू चाहिँ एकदम राम्रो लागेको हो। अनि अब त्यस्तै हो, तपाईँहरूले मलाई गाली पनि दिनुभयो, ताली पनि दिनुभयो, त्यसको लागि सो म चाहिँ एकदमै खुसी छु के, मेरो हृदयदेखि नै खुसी छु। अब मान्छेले सबै राम्रै हाई हाई हुनुपर्छ भन्ने पनि हुन्न होइन। अब मैले मेरो चाहिँ धेरै फेस देखाएँ, ब्याकग्राउन्डको सिनहरू मजाले देखिएन भन्नुभएको थियो। मेन भनेको अब मैले अलिअलि यसरी देखाएँ है, देख्नुभयो नि, सँगसँगै फेस पनि देखाउनु चाहिँ किन अब त्यस्तै त्यस्तै मलाई चाहिँ म ठाउँभन्दा पनि आफूलाई चाहिँ चिनोस् टाइपको होइन, त्यही भएर म आफूलाई पनि प्राथमिकता दिने गर्दछु के। अनि कतिले चाहिँ उ त्यो पछाडिको सिन मात्रै खिच्ने अनि आफ्नो नदेखाउने हुन्छ, तर मलाई चाहिँ आफू नै चिनोस् होइन, त्यही मेरो धारणा हो। त्यही भएर म चाहिँ आफूलाई धेरै फोकस गर्ने गर्दछु क्या, म आफूलाई नै अगाडि देखाएर खिच्ने गर्दछु कि। अनि कतिको गाली पनि खाएँ, कतिको ताली पनि खाएँ, त्यस्तै हो। अब मान्छे एकैनास हुन्न कि, अब एउटा फ्यामिलीमा त मजाले म्यानेज गरेर बस्नलाई कति कठिन पर्छ है। हाम्रो फ्यामिली एउटा सानो फ्यामिली त मन बुझाउन सकिँदैन होइन। अब जरा दह्रो भए पनि अलिकति केही न केही तलमाथि हुन्छ के, त्यही भएर एउटा फ्यामिलीमा त मिलेर बस्न सकिँदैन, सबैको मन थाम्न सकिँदैन, हामी त को हो को हो त होइन। त्यही भएर अब सबैको मन बुझाउन म पनि सक्दिनँ होला होइन। तपाईँहरूले यस सानो सल्लाह सुझाव पनि कमेन्टमा गरिदिनु भयो, त्यसको लागि thank you so much. र म चाहिँ युजर चाहिँ म चाहिँ भर्खरै हो, सानो मिनी नै सानै हो कि म चाहिँ, अब म भर्खरदेखि त स्टार्ट गरेँ हो होइन। अब म त्यति एक्टिभ थिइनँ पनि र मलाई युट्युबको बारेमा त्यति मजाले थाहा पनि थिएन। अनि पछाडि पछाडि अब मेरै पसलमा यो प्रोग्राम भइरहेको हुँदा चाहिँ मलाई पनि अब रुचि भएको मात्रै हो कि, अब त्यत्रो अब मेरो त्यस्तो पनि होइन, तर पनि ठिकै छ नि त। अब म पनि युट्युब बनाउनु पऱ्यो, म पनि भ्लग बनाउनु पऱ्यो, एउटा भित्रदेखि रुचि राखेर चाहिँ मैले चाहिँ यो सम्बन्धी एक्टिभ भएको हो कि। अनि अब तपाईँहरूलाई म चाहिँ भन्नुभयो अब यता त्यता, म सानै पनि हो, भर्खर 21 वर्ष लाग्दैछु, त्यही भएर मलाई चाहिँ त्यति मजाले अब त्यति थाहा छैन भनौँ न, थाहा छैन, तपाईँहरूले सिकाउनु होला।
तपाईँको बहिनी या त दिदीलाई सिकाउनु पर्यो होइन। त्यही भनेर यस्तो हो, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। त्यो जति हिँड्यो अनि ठ्याक्कै ढुङ्गामा ठेस लागेपछि मात्रै थाहा हुन्छ क्या उसलाई, यो चाहिँ उठ्नुपर्छ या त यसो ठेस लागेपछि चाहिँ यस्तो हुँदो रहेछ, यो बाटो हिँड्नु हुँदैन, यो ढुङ्गामा चाहिँ यस्तो ठेस लाग्छ, यहाँ ठेस लागेपछि आफूलाई पीडा हुन्छ, दुख्छ। त्यस पछाडि त्यहाँ ढुङ्गा थियो भने अर्को साइडबाट मजाले बाटो जस एक ठाउँबाट अर्को ठाउँ जान सकिन्छ। यसो भन्ने एउटा नलेज दिन्छ क्या एउटा सानो सानो कुराले पनि। त्यही भएर यो युट्युबमा पनि म चाहिँ सानै नै हो कि, मलाई त्यति त्यस्तो फिल त्यो कुनैमा पनि थाहा छैन कि। अब जाँदै जान्छु, अब बनाउँदै जान्छु भिडियो, तपाईँहरूले माया गर्दै जानुहोस्। यसो अब केही होइन भने अब मैले हिजो झगडा भनिहालेँ, सरी है। अब मलाई चाहिँ अब मैले चाहिँ अर्कै सोचेर मैले गरेको थिएँ, तर तपाईँको सबै रिसाउनु भयो। त्यही भएर अब कतिले राम्रो पनि भन्नुभयो, कतिले नराम्रो पनि भन्नुभयो। त्यही भएर त्यसमा गुनासो गर्नु हुँदैन। सानो कुराले जिन्दगी चलाउनु त निकै गाह्रै पर्छ होइन। जिन्दगी हिँड्दै जाँदा कता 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 के के ठेस लाग्छ, त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्न सक्नु नै जिन्दगीको चाहिँ सबैभन्दा राम्रो सफलता चाहिँ त्यो लाग्छ क्या मलाई होइन। अब तपाईँहरूले अब मलाई कराउनु भयो, अब म भ्लग नै बनाउँदिनँ, युट्युब नै चलाउँदिनँ, म फेसमा आउँदिनँ भने त्यो हार कहिले काहीँ खानु हुँदैन कि। मान्छे भएपछि अब एकचोटि ए अब यसरी गल्ती मैले गरेँ, मैले गल्तीलाई एक्सेप्ट पनि गरेको छु, अब अर्कोचोटिबाट चाहिँ त्यस्तोलाई झुटो नबोलौँ होइन, अब त्यसरी नगरौँ। अब मैले गरिहालेँ, मलाई त्यति असर पर्छ जस्तो लागेन कि, अब त्यति साह्रो असर पर्यो, सो सरी भन्न पनि चाहन्छु है तपाईँहरू समक्ष। अब मलाई माया गरिदिनु होला, अगाडि हामी सबैजना समान भएर अगाडि बढौँ। अब मेरोमा कमी कमजोरी केही छ भने कमेन्टमा गरेर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ, किनकि म त युट्युब भर्खर मात्रै खोल्या हो, त्यस्तो साह्रो मलाई थाहा छैन कि यो युट्युबप्रति। अनि म चाहिँ आज ट्रस्ट अर्ग्यानिकको मेयर हर्कराज सम्पाङज्यू यहाँ जहिले बस्नुहुन्छ, यही टेबलमा उहाँले ग्रिन टी पनि खानुहुन्छ र यहीँबाट उहाँले पोस्ट पनि गर्नुहुन्छ र यहीँबाट उहाँ लाइभमा पनि बसिराख्नु भएको कतिपय देख्छु। त्यही भएर आज चाहिँ म उहाँको ठाउँमा ठ्याक्कै म बसिहालेँ, माइन्ड नगर्नु होला है। यहाँ चाहिँ एकदम हावा आउँछ, त्यही भएर उहाँ बस्नुभएको भित्र रुममा त्यति साह्रो बस्नुहुन्न क्या, उहाँ बस्ने भनेको जहिले यतै हो क्या, साधारण व्यक्ति हो, साधारण उहाँलाई त्यस्तो घुम्ने कुर्सी पनि चाहिँदैन होइन, यस्तै कुर्सी यही चेयरमा बस्नुहुन्छ। ल हेर्नु, यही टेबलमा सामान्य, एकदम सामान्य मान्छे हो, सोचे पनि सामान्य, उच्च विचार है। अब मलाई माया गरिदिनु भयो, thank you so much तपाईँहरू सबैलाई। आजको हाम्रो प्रोग्राम फेरि नयाँ मैले भ्लग बनाएको छु। अनि अब बच्चालाई चेकअप गराइयो, अनि म चाहिँ घरतर्फतिर लाग्दैछु। अनि यहीँ गएको। अनि बच्चा बिरामी भएर चाहिँ सानो थोरै रुगाखोकी जस्तो सानो, तर अब थोरै प्रब्लम देखायो। अनि हामी एकैछिन क्याम्प गइयो, त्यस पछाडि म चाहिँ फर्किने क्रममा छु। म चाहिँ अब बहिनी चाहिँ काला बजारबाट आउनुभएको थियो टेम्पोमा, अनि उहाँ चाहिँ रिटर्न गइसक्नुभयो। म एक्लै चाहिँ क्याम्पबाट चाहिँ फर्किने क्रममा छु। म चाहिँ फेरि मलाई गाली गरिहाल्छ, म त उयो के अरे मेरो फेस मात्रै देखायो, व्याकरण यो उयोहरू देखाएन भनेर क्या। त्यहाँबाट गाह्रो चाहिँ गाह्रो छ, आफ्नो फेस पनि देखाउनु हुँदैन त। नानी भएपछि चाहिँ बच्चालाई हुर्काउन एकदमै गाह्रो चाहिँ गाह्रै पर्छ क्या। कहिले बिराम हुन्छ, कहिले के हुन्छ, कतिचोटि क्याम्प धाउनु पर्छ कि। अब बच्चा नभए पनि हुँदैन, बच्चा भयो भने पनि गाह्रो क्या आफूलाई। त्यही भएर अब बिराम भयो, बच्चा बिराम भएपछि ल्याउनै पर्यो। हाम्रो चाहिँ यहाँबाट क्याम्पबाट चाहिँ नजिकै नजिकै छ, अलिकति माथितिरपट्टि पसल चाहिँ। त्यहाँ भाउजू त्यहीँ हुनुहुन्छ, आउनु भनेपछि चाहिँ म चाहिँ त्यहाँ एकैछिन साथी गरेँ। त्यस पछाडि अब दबाई सबाई हल्का नर्मल दिनुभयो। गर्मी एक महिनाको बच्चा थियो, सानो बच्चा थियो।
उहाँसँग?
अब उहाँले चाहिँ यहाँ धरानवासीको लागि एक नम्बर त पानी पाउनुभयो, पानी खुवाइरहनु भएको छ।
हजुर।
र उहाँ चाहिँ अब गरिब दुखीहरूको लागि चाहिँ अगाडि बढेर जुनै समस्यामा पनि अगाडि बढेर चाहिँ गरिब दुखीलाई चाहिँ सहयोग पुर्याइरहनु भएको छ।
हजुर। अँ।
अनि त्यसैले सरल स्वभावको एकदम हक्की मान्छे भएको कारणले म उहाँसँग चाहिँ जोडिएको
तपाईँलाई सरल लाग्यो, हक्की लाग्यो होइन, स्वभावहरू मन पर्यो, उहाँको काम मन पर्यो होला।
हो। काम मन पऱ्यो, स्वभाव बानी व्यवहार मन पऱ्यो।
उहुँ। तपाईँले अब 70 वर्षको उमेरमा पुग्नु भएको बाले पक्कै पनि ढाँट्नु त हुन्न होइन, जे हो जे देख्नुभयो त्यही नै भन्नुभएको हो नि।
त्यही भनेको
हजुर। तर फेरि कतिले त उहाँ ए महा कस्तो घमण्डी रहेछ भन्छन्, कस्तो चाहिँ शङ्का रहेछ पनि भनेको यो शब्दहरू मैले अरूले भनेको सुनेको होइन, साह्रै त्यस्तो छ पनि भन्छन् फेरि।
होइन। अब सबैका आँखा एकै खालको नहोला।
हजुर।
अब त्यो आफ्नो आँखाले जसको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने छ, त्यो हो पनि।
फुलै संसार। वाह वाह। अँ।
राम्रोले राम्रै देखिन्छ, नराम्रोले अब उनीहरूको आँखा त्यस्तो नराम्रो हुन्छ, नराम्रै देख्छन् होला होला।
अँ। हजुर। अँ। आफू जस्तो नजरले हेर्न चाहिन्छ, हेरिन्छ, त्यस्तै देखिन्छ होइन त?
त्यस्तै देखिन्छ।
अँ। यो तपाईँले भने जस्तै फुलको आँखामा फुलै संसार, वास्तवमा फुलको आँखाले हेऱ्यो भने फुलै संसार देखिन्छ।
फुलै फुलै फुलको राम्रो खुसी साथ हेऱ्यो भने सारा संसार अब एकदम रमाइलो फुलै फुलले उमङ्ग हुन्छ। तर रिस रागले हेऱ्यो भने त्यो सबै कालो हुन्छ नि।
हजुर। आहा आहा।
त्यस्तै हो मान्छेको,
हजुर। अँ।
त्यस्तो व्यवस्था त्यसरी हुन्छ।
अँ। अब तपाईँ यो अभियानहरूमा कहाँ कहाँ पनि कहाँ कहाँसम्म जानुभयो त मेयर हर्क साम्पाङ अभियानमा?
म यो अभियानमा पानीको लागि माथि कोका शिरसम्म पुगेँ, अनि फुल रोप्दै गएर माथि भेडेटारसम्म पुगेँ।
हजुर। हजुर।
अनि यता सानो नजिक त अब प्रायः जसो गइराखेको हुन्छ, टाढा टाढा भनेको त्यहीँ।
हजुर। अँ। अहिले पनि वृक्षारोपणतिर गइराख्नु भएको छ?
अहिले हिजो आज तत्काल त अलिक गएको छैन म, यताउता हिँडिराखेको छु, अनि अलिक गएको छैन, भ्याउँदा जान्छु हेरिन्छु।
हजुर। उमेर भ्याउँदासम्म गइराख्नु भएको छ। अब हर्क साम्पाङभन्दा अगाडि पनि धरानमा अरू पनि जनप्रतिनिधिहरू निर्वाचित भएका थिए होइन? ती जनप्रतिनिधिहरू र हर्क साम्पाङमा के फरक लाग्यो तपाईँलाई?
पहिलेको जनप्रतिनिधिहरूले अब कुरा अलिअलि गर्ने, काम भनेको खै केही नदेखाउने, केही उनीहरूले गरेको तर पनि काहीँ नदेखिने, त्यो अफिसमा गयो बस्यो, अब त्यो अफिसियली काम त सबैले गर्नै पर्ने बाध्यता गर्छन्, के कस्तो गर्छ त्यो सबै थाहा मलाई भएन।
हजुर।
र अहिलेको साम्पाङ मेयर चाहिँ अफिसको काम पनि उहाँले टुटाएको छैन, अब टुटाउनु पनि भएन।
हजुर।
तर त्योभन्दा बढ्ता चाहिँ बिहान उज्यालो भएदेखि राति अँध्यारो हुन्जेलसम्म बेला त्यस्तो मौकामा त राति जङ्गलमै बास बसेर पनि हामीहरू गरिब दुखीहरूलाई पानी खुवाउनु भएको छ।
हजुर।
त्यसैले उहाँको पछि चाहिँ म लागिरहन्छु।
उहाँ कुनै फुर्सदको समयमा त्यत्तिकै व्यतीत गर्नु भएको छैन।
व्यतीत बस्नुहुन्न, त्यतिकै बस्नुहुन्न।
शनिबार पनि बिदाको दिन पनि।
शनिबार होस्, बिदाको दिन होस्, शनिबार होस् अथवा बिहान बेलुका श्रमदानमा पुगेकै हुनुहुन्छ।
अँ। हो, झन् उहाँ त बिदाको दिन त झन् धेरै काम गर्नुहुन्छ होइन?
हो,
त्यो शनिबार भनौँ न, सार्वजनिक बिदाको दिन श्रमदान गर्नुहुन्छ।
शनिबारको दिन अथवा अरू बिदाको दिन पनि।
अँ। भनेपछि विगतमा भएका जनप्रतिनिधिहरू जो नेतृत्वमा पुगे उहाँहरूले के गर्नुभयो भनेर यसरी जनताले थाहा पाउन सकेनन्।
पहिलेका जनप्रतिनिधिले गरेको काम जनताले थाहा पाउन सकेनन्। र पिच अब बाटोमा पिच भयो भने पनि अघिल्ला दिन पिच भयो भने 2 दिन 3 दिनमा पाखा उक्लेको हुन्थ्यो।
अँ।
अब अहिले त्यसरी उक्लिएको देखिँदैन।
हजुर।
अनि अब देखिने काम त पहिले त खै केही गरेको देखिनँ, बस्दा म यहाँ बसेको निकै 20 वर्षै भयो, र पनि त्यसरी जनप्रतिनिधिले गरेको काम देखिनँ मैले,
हजुर। अँ। पहिलेकाहरूले जनताले देख्ने गरी काम गर्न सकेनन् भन्न खोज्नु भयो।
सकेन।
अँ। हो। अनि यो जसरी उहाँले काम गर्नु भएको छ अहिले उहाँको त्यो दैनिकी भनौँ न, आज उठेर उहाँ कता जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरो सबै पारदर्शी ढङ्गले थाहा पाइन्छ अहिले।
त्यो त सबै देखिन्छ, मोबाइलमा देखिन्छ सबै।
हजुर, यो चाहिँ पारदर्शी भन्छ नि होइन? अह।
पारदर्शी उहाँको काम चाहिँ आज यो गर्छु भोलि त्यो गर्छु, अब अहिले यो गर्यो अहिले त्यो गर्यो, सबै देखिन्छ।
हजुर, पारदर्शी ढङ्गको काम छ उहाँको होइन? अनि अब उहाँलाई तपाईँ जस्ता अब ज्येष्ठ नागरिकहरू जो अब घरमा आरामले बस्नुपर्ने होइन, यसो नाता नातिनाहरूसँग रमाउनु पर्ने परिवारमा यो उमेरको मानिसहरू पनि आउनुहुन्छ। जनताले एकदमै साथ दिएको छ होइन? हुन त तपाईँले सुरुवातमा पनि भन्नुभयो, देश विदेशबाट पैसा पनि आएको छ, तपाईँहरू श्रमदान गर्न पनि जानुहुन्छ। यो कस्तो गजबको कुरा हो नि यो त।
यो गजबको हो। अब उहाँ विदेश बस्नेहरू पनि अब उहाँहरूले पनि उहाँ मोबाइलमा देख्नुहुन्छ, अनि उहाँहरूलाई अति मनपर्छ, अनि मन पग्लेर उहाँ पैसा पनि पठाउनुहुन्छ।
अँ।
आएको बेलामा पनि श्रमदानमा पनि पुग्नुहुन्छ उहाँ।
हजुर। अँ। यस्तो कामहरू बिरलै हुन्छन् है।
यस्तो काम बिरलै हुन्छ।
आफ्नो पैसा आफूले पैसा पनि दिने, फेरि काम गर्न पनि गइदिने होइन, पसिना पनि बगाइदिने।
त्यो भनेको मान्छेलाई अति मन चाहिँ खुसी भएर हो, नभएदेखि पैसा दिए त के जानु भन्ने हुन्थ्यो।
हजुर। आहा।
अलिकति कर लगाएर तिमीले यति दिनुपर्छ भनेर कसैले कर लगाएको भए पैसा त दिएँ, के त्यो खन्न जोत्न अथवा त्यो काम गर्न ढुङ्गा फोर्न बोक्न गाडीमा किन म जानु भन्ने हुन्छ।
आहा।
तर त्यो पैसा दिने जसले दिनुभएको छ प्रायः जसो सबैले दिएका छौँ होइन, र पनि त्यो पैसाले मात्रै पनि दिएकोले मात्रै मान्छेले चित्त बुझ्ने छैन।
उहुँ। आहा।
किनभने उहाँ सँगसँगै गएर चाहिँ उहाँ सँगसँगै जति सकेको गर्न मान्छेले एकदम उत्सुक छ, एकदम चाहना छ।
आहा।
त्यसैले गर्दा चाहिँ उहाँ सबै हामीहरू उहाँ सँगसँगै काम गर्न श्रमदान गर्न पुग्छौँ।
अँ। हो, एकदमै उहाँको एउटा अगुवा नेतामा हुनुपर्ने गुण विशेषता भनेको होइन, आफू अघि लाग्ने, अनि त्यस पछाडि उहाँ अघि लागेपछि सँगसँगै जनताहरू पनि अघि लागिरहेछन्, पछि लागिरहेछ।
त्यो अति राम्रो गुण रहेछ। किनभने कहिले कहिले अब हामीहरू धार्मिक किताबहरू पढ्छौँ अलिअलि, महाभारत, देवी भागवतहरू, रामायणहरू जतिको जानेको, त्यहाँ त्यति बेलाको राजाहरू लडाइँमा जाँदाखेरि अगाडि मोर्चामा हुन्थे।
हजुर। आहा। सेनापति।
सेनापति राजाहरू अथवा जो ठुलो मान्छे उनीहरूको अगाडि हुन्थे, पछाडि त्यहाँदेखि पछाडि अब हात्ती चढ्ने घोडा चढ्ने त्यहाँदेखि पछाडि मात्रै पैदल सेनाहरू हुन्थे।
राजा हो। अह। हो। आहा।
त्यस्तो खालको स्वभाव छ अहिले उनीहरूको चाहिँ।
हजुर। हो।
आफू अगाडि लागेर अनि सबैलाई बोलाउँदै भेडाले त्यो भेडा बोलाए जस्तो बोलाउँदै बोलाउँदै अगाडि बढ्ने, पछाडि लुकेर आफू नबस्ने, अगाडि बढेर चाहिँ सबैले देखिने गरी
आहा। आहा। उहुँ।
चाहिँ उहाँ काम गर्नुहुन्छ।
आहा। तपाईँलाई उहाँको पछि लागेर उहाँको अभियानमा साथ दिँदा कुनै दिन ओहो म त किन यसो गरेछु भन्ने खालको त्यो मनमा कतै पछुतो लाग्ने काम उहाँले केही गर्नु भएको छ जस्तो लाग्छ?
खोइ अब अहिलेसम्म त देखेको छैन त्यस्तो,
हजुर। अहिलेसम्म छैन।
अहिलेसम्म देखेको छैन।
हुन र पनि उहाँको विरोधहरू भइरहन्छ, किन होला? हुन त अघि फुलको आँखामा भन्ने जस्तै कुरा हो, र पनि यसमा केही अरू विषयहरू पनि छन् जस्तो लाग्छ तपाईँलाई?
यसमा विषय भनेको अब हर्क साम्पाङको पछाडि लागेपछि सबै मान्छे उहाँको पछाडि लागेपछि भोलि हामीहरूको ठाउँ हुँदैन र अनि अलिकति नजान्ने मान्छेलाई के के भनेर कसो कसो भनेर हाम्रो पछि पार्न लाउन सकिन्छ कि भनेर विरोध गरेको जस्तो लाग्छ।
त्यसमा केही स्वार्थ, राजनीतिक स्वार्थहरू छन्।
उनीहरूको राजनीतिक स्वार्थ पूर्ण छ।
अह। एकदमै एकदमै। अब जनताले बुझ्नुपर्ने कुरा के रहेछ जस्तो लाग्यो आम जनताले?
जनताले बुझ्नुपर्ने के कुरा के रहेछ मैले अहिलेसम्म देख्दाखेरि भनेको सत्य बाटो छेक्ने, हात्ती स्वभाव, जोसँग पनि मिल्न सक्ने खालको, तर भित्र कालो नराखिकन एकदम सफा दिलले जोसँग मिल्ने मान्छे भयो भने त्यस्ताको पछाडि चाहिँ सबैले लाग्नुपर्छ।
अह। अह। लाग्नुपर्छ। जस्तो उदाहरणको रूपमा हर्क साम्पाङ।
उदाहरणको रूपमा अब यहाँ धरानमा हर्क, काठमाडौँमा बालेन, धनगढीमा गोपाल,
अह। त्यस्ता व्यक्तिहरूलाई अब जनताले बुझ्नु पर्यो।
त्यस्ता व्यक्तिहरू त्यस्ता व्यक्ति चाहिँ हामीले अब देखिराखेका छौँ, सुनिराखेका छौँ।
अह।
सबैले त्यस्तालाई चाहिँ बुझ्नु पर्यो।
को चाहिँ यस्तो मान्छे छ भनेर आफ्नो गाउँमा आफ्नो गाउँको मान्छे केही न केही त उसको सबै स्वभावले थाहा हुन्छ।
अँ,
त्यस्ता मान्छेलाई चाहिँ अबको यसमा हामीले त्यस्तालाई अगाडि लगाउनु पर्यो र पछाडि सबै लाग्नु पर्यो।
अँ, अँ। अब धरानले त 79 सालको निर्वाचनमा बुझे, भोट हाले, हर्क साम्पाङले जिते, काठमाडौँमा काठमाडौँवासीहरूले पनि होइन बालेनले जिताए। यस्ता व्यक्तिहरू जो युवा पनि छन् होइन, फरक विचार फरक काम गर्ने शैलीहरू छ। अहिले जति हाम्रो स्थानीय तह छ तीमध्ये एकदमै काम गरेर त्यस पछाडि चर्चामा रहने भनेको दुई पात्र एकदमै।
हजुर।
अन्य पालिकाहरूमा के छ, अब 84मा चुनाव हुँदैछ, त्यहाँका अरू ठाउँका जनताहरूले पनि यस्तै विवेक पुर्याउलान्?
अब यस्तै विवेक अब यहाँको हेरेर सुनेर यहाँ पूर्वमा धरान, मध्यमा बालेन र पश्चिममा गोपीले तिन ठाउँमा को देखेर सुनेर चाहिँ यस्तै खालका स्वभाव भएकालाई नै चुन्नुपर्ने मैले देख्दा चाहिँ त्यो भन्छु।
धरानमै फेरि पनि के छ, हर्क साम्पाङ अथवा उहाँको कोही उहाँले उठाएको उम्मेदवार जित्ने सम्भावना तपाईँ देख्नुहुन्छ 84मा?
म त देख्छु, पूर्ण देख्छु।
तर यहाँ फेरि राजनीतिक दलहरूले चाहिँ अब यति नै हो, स्वतन्त्रको सकियो, अब यही पहिलो पनि यही अन्तिम पनि यही भन्छन्।
अब उनीहरू त भन्छन् नि, उनीहरूले भोलि अब त्यसो भनेन भनेदेखि स्वतन्त्र जित्छ भन्यो भने झन् उनीहरूको कसैले पत्याउँदैनन्। अनि सही मान्छेलाई त्यसो भन्दा चाहिँ हामीहरू सर्वसाधारण मान्छेका आँखा छलिन्छन् कि भनेर त्यसो भनेका हुन्।
हजुर। भनेपछि फेरि पनि स्वतन्त्रले जित्छ यहाँनिर।
स्वतन्त्र प्योर जित्छ, 100% जित्छ।
तर अब अहिले पछिल्लो समयको यहाँको राजनीतिक माहौललाई हेर्दाखेरि 10वटा दल मिलेको छ, 10 दलले हामी जसरी पनि हर्क साम्पाङको टिमलाई त बढार्छौँ, जित्छौँ भन्छन् उनीहरू।
जित्दैनन्, काम देखेरै मान्छेले कामलाई नै रोज्ने हो। अब यत्रो वर्ष 30 वर्षसम्म अरू दलको मेयरहरूले खोइ केही देखिने काम गरेनन्। त्यसो गर्दाखेरि हामीहरू दिने त हामीहरू सर्वसाधारण हौँ। हामीहरूले उनीहरूले हामीहरूको हात समातेर उनीहरूलाई भोट दिने होइनन्, हाम्रा खुसीले दिने हो।
हजुर।
त्यसो गर्दाखेरि हामीहरू हर्क साम्पाङ वा उहाँले उठाएको रोजेको व्यक्तिलाई नै दिन्छौँ, दिनुपर्छ,
धरानी जनताले फेरि त्यो विवेक पुर्याउँछ?
पुर्याउँछन्।
हुन्छ बाजे, अब कुराकानीलाई अन्त्य गर्दै गर्दा तपाईँलाई मनमा लागेको, भन्न लागेको, मन लागेको कुरा केही छ तपाईँको?
मलाई मन लागेको भन्नुपर्ने र मनमा लागेको चाहिँ हामीहरूले अबको आउने चुनावमा यहाँ धरान मात्रै नभएर देशभरि नै सबै ठाउँमा स्थानीय निकायमा चाहिँ यस्तो मिलनसार भक्ति स्वभावको त्यस्तो व्यक्तिलाई चुनेर पठाउनु पर्ने पर्छ भन्ने मेरो मान्यता हो।
हजुर, धेरै धेरै धन्यवाद बाजे।
नभन्नु भनेको छ कि अहिले नाम नभन्नु भनेको छ।
हजुर। दाता चाहिँ कहाँ हुनुहुन्छ?
दाता काठमाडौँतिर हुनु।
यस्तो क्या, यस्तो के तपाईँ के सोच्नु भने यो कसरी आउँछ, कस्तो भएर आउँदो रहेछ भने त्यो चाहिँ उच्चारण गरिदिनु न, कहाँको नभन्नु।
ए
हामीले के छैन कसो आएको आएकै छ भने मान्छे रिसाउँछ क्या।
हजुर। मान्छे रिसाउँछ है सहयोग आएको देखेर।
अँ अँ अँ
एकछिन बस्नुहुन्छ तपाईँ? एकछिन म छ्यासै पुगेर आउँछु त्यसो भए।
ल
कोही मान्छे बोलाएर।
त्यो लु त यो तपाईँ अब तपाईँलाई दिएँ, यो चाहिँ कसरी हुन्छ ल गरौँ।
हुन्छ हुन्छ। हजुर हजुर।
अनि समीर भाइ त्यो ग्लोबल जानुपर्छ त। ल
है भनेपछि जतिसुकै मामा दत्त मामा होइन, जतिसुकै आलोचना विरोध भए पनि सहयोग निरन्तर जारी छ।
समाप्त।
मन खोलेर जनताले साथ सहयोग गरिराख्नु भएको छ।
अब उहाँले चाहिँ आफ्नो तरिकाले, म चाहिँ आफ्नो तरिकाले।
हजुर।
यो के हो भने माया हो क्या, माया कति विश्वास हो यो।
अँ अँ
यसरी विश्वास जित्नुपर्छ क्या संसार छ, संसारभरि होइन।
अँ
यो विश्वास उहाँले नगर्दा गर्दै नसुरु नगरेको भए यो माया आउँछ, अब दिन्छ।
अँ अँ
अब यो लगभग यो चाहिँ झन्डै झन्डै 30-40 लाखको त होला, थाहा छ त छैन, तर भन्न कति
होइन त्यत्रो होइन, अलिक सानै हो, थोरै पैसाको छ,
हजुर।
थोरै पैसाको
अहिले धेरै होइन, थोरै पैसाको छ।
4-5 लाख बढी हुन्छ।
त्यस्तै 4-5 लाखमा बन्छ।
अनि आउँछ। अब यो हामीले घरै सोच्ने गर्ने भयो, कतिवटा पास गर्नु पर्थ्यो, कतिवटा के बनाउनु पर्थ्यो, निर्णय गर्नु पर्थ्यो, बजेट गर्नु पर्थ्यो।
निर्णय गर्नु पर्यो, बजेट छ छैन हेर्नु पर्थ्यो।
अब अहिले पनि आएर हिसाब खोज्नु यस्तो गरौँ भने अझै पनि भने उच्चारण शब्दहरू आइरहेको छ साथीभाइको होइन। अब यसरी दिन्छ, बनाउनु नबनाउनु, बनाउनु पऱ्यो। अब के गर्नु लाउँछ थाहा भएन क्या, धरानमा के बनाउनु लाउँछ थाहा भएन।
इज्जत।
भर्सक चाहिँ अब त्यो माथिको अहिले म भर्खर हस्पिटल बनाइदिए हुन्थ्यो क्या, अब उता एउटा बाबु कोही आएर हस्पिटल चाहिँ छाता चोकको चाहिँ यही आवाजले कहीँ पुग्छ कि होइन, कुनै दाता आएर, ठुलो दाता आएर, प्रोजेक्ट आएर हस्पिटल।
पुरानो हस्पिटल छाता चोकको। हजुर। हो,
अब यो सानोतिनो त
तर सिटी हस्पिटलको त आवश्यकता छ नि धरानमा।
टिची हस्पिटल आवश्यकता छ, हामीसँग ठाउँ छ क्या, त्यो ठाउँ
सिटी हस्पिटल मतलब नगरको मातहतमा हुने गरी हो, ठाउँ पनि छ
सबभन्दा त्यहाँ चाहिँ के आवश्यकता छ भने नि
छाता चोकको पुरानो हस्पिटलमा।
आइसियु चाहिँ धेरै राख्यो भनेदेखि चाहिँ जोड चल्छ।
ठाउँ मेन कुरो ठाउँ भयो क्या, सेन्टरमा भयो।
सबभन्दा धेरै चाहिँ आइसियु दुई तले होस्, लामो होस्।
अनि कुनै प्रोजेक्ट ल्याएर दाता ल्याएर यस्तो काम गर्नु लगाइदिए चाहिँ हुन्थ्यो क्या। कुनै
भनेपछि मामा अहिले दाजु त्यो हस्पिटलको विषयमा फेरि हामी कुरा गरौँ न।
ठिक छ, ठिक छ, फर्केट भयो भने जाउँ।
तर यो झोलुङ्गे पुल जुन हुन्छ यो मात्रै एकजना ओहोरदोहोर गर्न मिल्ने, किन त्यसो गरियो मामा यो?
त्यो चाहिँ किन भन्दाखेरि दुईजना गर्नु त यसको अर्थ चाहिँ के भने त्यहाँ रमाइलो
ए
इन्टरटेनमेन्ट भन्छ क्या
अँ,
एन्टरटेनमेन्ट भन्छ नि त, रमाइलो
नेपालीमा, के भन्छ, मनोरञ्जनको लागि क्या।
मनोरञ्जन। हजुर।
मनोरञ्जन पनि भयो, हामीसँग यस्तो पुल पनि छ भन्ने भयो, यस्तो पुल पनि नेपालमा छ भनेर
ए अँ,
मनोरञ्जन।
रमाइलो भयो नि त। अब त्यो ठाउँ
अब यहाँ वेटिङ रुम हुन्छ यतापट्टि होइन, यो साइडमा चाहिँ पर्खिने।
हजुर। ए यो वेटिङ रुम हो। ए
अझ यसमा डिजाइनहरू थपिन्छ।
हजुर
यो चाहिँ सिम्पल हो,
होइन।
हजुर।
अब यहाँ डिजाइन थपिन्छ। अब त्यसलाई
अब हाम्रो त त्यो एरिया भनेको ऐतिहासिक एरिया हो नि त। अब उहाँबाट के अरे उहाँ निक्लिँदैछ के अरे
यो त्यति खर्च लाग्दैन,
लाग्छ 4-5 लाख।
यो एकैजनाले बनाइदिनु हुने हो मामा?
उहाँहरूको परिवारले गर्छ।
ए परिवारबाटै।
ए त्यो बाटो लगभग लगभग के अरे माथि भेरेटार छुन्छ, पद्मा पद
अँ, त्यो श्रम संस्कृति पदमार्ग अथवा साँगुरीगढी पदमार्ग त्यतैबाट गइरहेछ नि त होइन?
त्यो धेरै राम्रो हुन्छ क्या पछि यो पर्यटनमा, हाइकिङमा, पर्यटनमा यस्तो चिज धेरै त्यो अहिले देख्दैन, पछि सबै चिज देख्ने नै पछि हो क्या, केही पनि अहिले देख्दैन, पछि देख्छ।
हजुर। अँ, एकदमै एकदमै। हजुर। अँ अँ
अब त्यो एरिया त धेरै भने अब त्यो बाटो मान्छेलाई थाहा छैन नि माथि कहाँ पुग्दैछ भने, त्यहाँ माथि जाउनु छ भनेर सुनेको छ, त्यहाँ माथि अहिले माथि पुगिसक्यो।
अँ अँ,
लगभग कति 3 किलोमिटर कति भयो माथि हामी उडान पदमार्ग?
जम्मा 2.5 किलोमिटरभन्दा अलिक बेसी छ,
पदमार्ग टोटल्ली अँ,
अलि बेसी छ।
2.5 किलो।
अलिक बेसी छ।
फेरि अब खोइ बजेट आयो भने जस्तो गर्छ, तर त्यो चाहिँ अब मैले भनेको छु बर्खामा नदिनुहोस् है,
अब बजेट
अँ।
हिउँदमा गर्नुहोस्, तर मैले रोजेको इन्जिनियर हुनुपर्छ। अनि त्यहाँदेखि तपाईँको काम गर्ने पनि मैले रोजेको मान्छे भन्छु।
त्यसरी भनि नहालौँ, अब त्यो के भन्ला होइन, जो काम गर्ने खालको चाहियो इन्जिनियर।